एकजना रिया अधिकारी भन्ने बहिनी चाहिँ तिनी पहिला कुवेतमा थिइन्। कुवेतबाट ठक्कर खाएर चक्कर लाएर के के भएर कता कता लटपटेर दुबई आइन्। दुबई आएर पनि त्यसै लटपटमा लटपटमा परिन्। लटपट परेपछि लटपटमा पऱ्यो भने सबैले बुझे भइहाल्यो। लटपटमा परिन्। लटपटमा परेपछि त्यस्तै भयो। अब तिनलाई काम गर्ने जाँगर नलाग्ने होइन। अब त्यस्तामा पल्किया मान्छेले कसले काम गर्छ? हामी चाहिँ पसिना बगाउँछ, बगाउँदैन नि त। अनि त्यो बहिनी चाहिँ अहिले नेपाल गएको थियो। नेपाल फेरि कान्ठारेले मैले उद्धार गरेँ भनेर कान्ठारेले फेरि एयरपोर्टमा निकै सान झारेकी थिए। कान्ठारेले उद्धार गरेँ भन्दै थियो। अहिले फेरि त्यो बहिनी फेरि घरमा गएको रहेछ। घरमा गएर आफ्नो बुढासँग दिनकै कल गरेको छ, दिनकै कलामाथि परेको छ बुढासँग होइन। एउटा कोठामा बस्ने, कोठाको लक लगाउने, झ्यालको लक लगाउने, रातभरि टिकटक लाइभमा, दिनभरि टिकटक लाइभमा बस्ने, केटाहरूसित दुनियाँ दिवाना देखाउने, दुनियाँ दिवाना गर्ने गरेपछि कसको पहिलो राम्रो मान्छ हो रिया बहिनी? कसैको पहिलो राम्रो मान्दैन। बानी सुधार। छोराछोरीको बिहा गर्ने भइसक्यो, उमेर गइसक्यो, डाँडा काटिसक्यो, खाप्चामा चाउरी परिसक्यो, शरीर मात्रै मोटो भएर क्यार्छौ, सुध्र्यौ।
नमस्ते सबैजनालाई। सबैजनाले के भन्छ भने सिया अधिकारीले चाहिँ घरबाट निकालेर सासु ससुराले अनि बुढाले रे। ननिकालोस् पनि किन? हिजोको दुबईमा गएर उसको लाइभ अन्डर 18को बच्चाले हेर्न सक्ने थिएन। सुरल खोलेर लाइभमा मुत्रो देखाउँथ्यो, जुन मुत्ने ठाउँ देखाउँदै हिँड्थ्यो भने लाइभमा छाडा कुरा खोलेर सुरल माझे पनि टिकटकमा सर्च गऱ्यो भने उसको छाडा भिडियोहरूले नेपाली समाज तताएको थियो। यसो हामीले हाम्रो नेपाली चेली भनेर हामीले विदेशीलाई भन्दा पनि लाज मर्दो बनाएको थियो, किनकि मैले उसको धेरै हेरेको छु। त्यसका उस सिया अधिकारीले गर्दाखेरि सबै अहिले पाकिस्तानीहरूले नै हाम्रो नेपाली छोरी चेलीहरूले हेर्छ, किनकि नेपाली आइमाईहरू छाडा हुन्छ भनेर। यदि त्यो ठाउँमा उसको बुढाको ठाउँमा म हुन्थेँ भने झन् म त काटेर फालिदिन्थेँ, मारेर फालिदिन्थेँ। उसको त बुढा सोझो रहेछ, झन् केही पनि गरेन। मेरो ठाउँमा चाहिँ त्यो मेरो वाइफहरू चाहिँ त्यसरी सोसल मिडियामा आएर त्यसरी उस गरेर हिँड्यो भने त म त तुरुन्तै टिकट काटेर गएर त्यसलाई त म त घाँटी काटेर ल्याउँथेँ। किनकि छोरी मान्छे पनि लेभलमा हुनुपर्छ। हामी छोरा मान्छे मात्र लेभल भनेको छोरी मान्छे पनि आफ्नो हद नाग्नु हुँदैन। बोल्न पायो भनेर बस्न पायो थाहा जसोको बस्ने पनि होइन। हिजो हामीले दुबईमा हेर्ने भयो भने सिया अधिकारीको काण्ड ओ my God, त्यो बच्चाको ठाउँमा देखाउन साध्य छैन। त्यस्तालाई एउटा आमा भन्ने बन्ने अधिकार पनि छैन। त्यस्ताले आफ्नो बच्चालाई छोरी मेरो बच्चा भन्न पनि अधिकार छैन, किनकि हिजोको उसको चर्तेकोला भिडियोहरू म कतिसम्म छ, भिसी भिडियो कति आएन कि नराम्रो आफ्नो चरित्र बेच्दै हिँड्ने आइमाईले अहिले नेपालमा गएर बुढाबुढीलाई आफ्नो सासु ससुरा नराम्रो भन्न चाहिँ यो गलत हो। सिया अधिकारी तिमीलाई त मैले चिनेको छैन, तर तिमी एकदम छाडा आइमाई हो भने मलाई राम्रोसँग थाहा छ। तिम्रो भिडियो मसँग कति पनि आएको थियो, तर पनि तिमीले तिम्रो सासु ससुरा सही छ र तिम्रो हस्बेन्ड सही छ, तिमी चाहिँ गलत छौ। तिमी छाडालाई छाडै भनिन्छ, सपोर्ट गरिँदैन। तिमी झुन्डेर मर्दा पनि केही फरक पर्नेवाला छैन नेपाली समाजमा, बुझ्यौ नि? किनकि तिमीले यति विकृति फैलाएको थियौ कि अहिले पनि टिकटकमा गएर सिया अधिकारी भनेर सर्च गरे हेऱ्यो भने टिकटकमा यति नराम्रो छ कि उसको कारणले गर्दा नेपाली होल टिकटकको दिदीबहिनीहरूले चाहिँ नराम्रो भोगिराख्नु परेको छ। तिमी चाहिँ बी केयरफुल हौ। तिमी जस्तो आइमाईलाई बाँच्न पनि अधिकार छैन र तिमीलाई त्यो बच्चा ए मेरो बच्चा भन्ने अधिकार पनि छैन, बुझ्यौ नि? तिमी चाहिँ बरु मलाई तिमी त